यस सांस्कृतिक संस्थानको 54औं वार्षिक उत्सवको उपलक्ष्यमा यो तगारो खोलेर भित्र पसेर ढिकी जाँतो कुट्दै बत्ती बालेर यहाँ सांस्कृतिक संस्थानले हाम्रो संस्कृति झल्किने विभिन्न दृश्यहरू प्रदर्शन गरेको ठाउँमा अगाडि पछाडि मेरो तस्बिर हाइलाइट गरिदिनु भएको छ। अगाडि यो मञ्चमा मलाई प्रमुख अतिथिको हैसियतमा जुन यहाँ उभिने अवसर प्रदान गर्नुभयो, यस कार्यक्रमका सभाध्यक्ष आदरणीय किरण बाबु पुन, विशिष्ट अतिथि हाम्रो यस संस्कृति लोक गीत सङ्गीत दोहोरी क्षेत्रको संरक्षण सम्वर्धनको लागि उहाँको धेरै ठुलो योगदान छ। उहाँको योगदानलाई हामीले कहिले पनि भुल्न हुँदैन। आदरणीय रामप्रसाद खनालज्यू, अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले सबै हाम्रा स्रष्टाहरू हामीसँग सम्बन्धित सबैको नाम सम्झिसक्नु भएको छ। अनि जेम साहबले सबैको नाम सम्झिसक्नु भएको छ, छुटफुटहरू रामप्रसाद सरले सम्झिसक्नु भएको छ। मैले यहाँ सबै सहभागी कलाकारहरू कार्यक्रम अब यसपछिको दोहोरी कार्यक्रमको निर्णायक पङ्क्तिका आदरणीय सबै निर्णायकज्यूहरू, दोहोरी प्रतिष्ठानका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ, विभिन्न आदरणीय दिदी चन्द्रकला दिदीहरू, यहाँ सबै कृष्णजी मेरो प्रिय भाइ, अब यहाँ मैले सम्बोधन गरौँ भने चाहिँ यहाँ समय धेरै खर्च हुन्छ। अघि सम्बोधन भएका सबैलाई चाहिँ मेरो हार्दिक नमस्कार छ र सम्मान छ। जेम साहब मलाई आज प्रमुख अतिथि बनाउनु भयो, पछाडि ठुलो फोटोमा हाइलाइट पनि गरिदिनु भएको छ। मैले यो अहिले यहाँ यो हैसियतमा मलाई उभ्याउँदाखेरि मैले केही मेरा विगतहरू, मेरा सुरुवातका दिनहरू चाहिँ मैले सम्झिन मन लाग्यो। यहाँ दोहोरीका सहभागी भाइ बहिनीहरू कति उपस्थित भइसक्नु भएको छ, उहाँहरूसँग पनि मेरो आफ्ना अनुभूतिहरूलाई सेयर गर्न मन लाग्यो। करिब 40 वर्ष अगाडि म गीत सङ्गीतको अनुराग बोकेर काठमाडौँ छिरेको थिएँ। त्यति बेला मैले सांस्कृतिक संस्थान नाम सुनेको थिएन, मैले रेडियो नेपाल मात्रै नाम सुनेको थिएँ। यहाँ आएपछि थाहा भयो यहाँ एउटा नाचघर भन्ने ठाउँ पनि छ भनेर, नाचघर भन्ने राष्ट्रिय नाचघर भन्ने छ एउटा ठाउँ भनेर। त्यो कसले राखेको थियो होला कुनै नाचघर, यति टिपिकल यति मौलिक नाम। यो संस्थानभन्दा पनि संस्थान त धेरै छन्, तर चाहिँ नाचघरै चाहिँ एउटा अझै मलाई अत्यन्तै मिठो र अत्यन्तै हृदयमा बसेको नाम यो राष्ट्रिय नाचघर चाहिँ अझै छायामा नपरेर अगाडि राष्ट्रिय नाचघर नै भनेर चाहिँ हामीले सम्बोधन गर्ने चाहिँ परम्परा बस्यो भने अझै हाम्रो चाहिँ अझै यो संस्थानलाई चाहिँ अझै गरिमा बढ्थ्यो कि भन्ने जस्तो मलाई महसुस हुन्छ। जसले नाम चाहिँ यो रचना गर्यो, नाचघर भनेर नाम राख्यो, उहाँप्रति सम्मान छ। जीवनमा जे सपना बोकेर आइयो, सिंहदरबारको गेटमा भित्र छिर्ने हैसियत थिएन, तर भित्र हेरेर धेरै दिनहरू चाहिँ बिते। सांस्कृतिक संस्थानको गेटमा आएर भित्र चाहिँ हेर्दै हेर्दै चाहिँ धेरै दिनहरू चाहिँ बिते। भित्र चाहिँ बसेका कलाकार कस्ता होलान् भनेर चाहिँ धेरै दिनहरू चाहिँ बिते। पछि गएर चाहिँ म यही नाचघरको कम्पाउन्डसँग जोडिएको घरमा म लामो समय चाहिँ डेरा गरेर बसेँ। संयोगले पछि गएर सांस्कृतिक संस्थानसँग रेडियो नेपालबाट काजमा आएर करिब 3 वर्ष के अरे 3 महिनाको चाहिँ एउटा सांस्कृतिक कार्यक्रम लिएर सांस्कृतिक संस्थानसँग त्यति बेला रमेश ताम्राकार जेम साहब, हुन त दर्जनौँ दर्जनौँ हाम्रो सांस्कृतिक संस्थानको जेम भइसक्नु भएको छ। नारायणगोपालदेखि लिएर अहिले किरण बाबु पुनसम्मको यो सांस्कृतिक संस्थानले चाहिँ आफ्नो आफ्नो इतिहासहरू कायम गर्दै गर्दै यहाँ आइपुग्दाखेरि वास्तवमा अहिले यतिखेर दोहोरी क्षेत्रको समग्र लोकसङ्गीत क्षेत्रको समग्र चाहिँ हरेक यस क्षेत्रमा चाहिँ लागि परेका हाम्रा संस्थाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय, हाम्रो रामप्रसाद सर अन्तर्राष्ट्रिय एउटा प्रतिनिधित्व गरेर चाहिँ अन्तर्राष्ट्रिय हाम्रो गीत सङ्गीतको एउटा संस्थाको प्रतिनिधित्व गरेर आउनुभएको छ। यहाँ धेरै संस्था छन्, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लगायत। यो सबै खालका चाहिँ कलाकर्मीहरूलाई चाहिँ उपस्थित गराएर यस्तो खालको कार्यक्रम जुन आयोजना गर्नुभयो, वास्तवमा हामी सबैले चाहिँ यो संस्थान वास्तवमा हामी सबैको संस्थान हो, हाम्रो पनि संस्थान हो भन्ने खालको अनुभूति चाहिँ सांस्कृतिक संस्थानले चाहिँ अहिले हामीलाई चाहिँ दिलाएको छ। एउटा सांस्कृतिक संस्थानप्रति वास्तवमा म सबै कलाकारको एउटा प्रतिनिधित्वको हिसाबले चाहिँ मैले वास्तवमा चाहिँ हामी चाहिँ एकदमै आभारी छौँ संस्थानप्रति भन्ने चाहिँ भन्न चाहन्छु। हामी यहाँ जागिर दिनु परेन, हामीलाई हल फ्री गर्नु परेन, तर चाहिँ यो खालको प्लेटफर्म र हाम्रो आफ्नो अपनत्व बनाउने खालको चाहिँ वातावरण बनाउनु भनेको संस्थानको लागि चाहिँ हामी सबै कलाकारलाई समेट्नु भनेको चाहिँ यही नै हामीले चाहने पनि र यो खालको चाहिँ संस्थानको चाहिँ वातावरण सधैँभरि रहिरहोस् भन्ने चाहिँ हामीले चाहन्छौँ। अब दोहोरीको खेल सुरु हुन पनि लागिसकेको छ। मैले अब त्यति बोल्न ढङ्ग भएको मान्छे पनि होइन बोल्नको लागि, र अब दोहोरी क्षेत्रको आजको समुद्घाटन कार्यक्रमको हामी अगाडि आइपुगेका छौँ। अहिले यतिखेर दोहोरी क्षेत्रमा चाहिँ मैले केही कुराहरू राख्न चाहन्छु। यतिखेर हामी वर्ल्ड कपको माहौलमा छौँ। हाम्रो बद्रीजी कता जानुभयो? उहाँलाई त अब यहाँ निर्णायकमा बस्दाखेरि यहाँ बोल्दाखेरि पनि उग्ने झुक, अब त्यो निदाउने, रातभरि चाहिँ वर्ल्ड कप हेर्ने अनि दिउँसो चाहिँ कार्यक्रम चलाउँदाखेरि चाहिँ अब निदाउनु होला, ख्याल गर्नु होला। वास्तवमा मेसीले गोल हान्दाखेरि संसारभरिको चाहिँ एउटा जुन ताली बज्छ, स्टेडियम थर्किन्छ, संसारभरिका टिभी अगाडि बस्नेहरूको चाहिँ आवाजले बजार थर्किन्छ, काठमाडौँ सहर थर्किन्छ। त्योभन्दा चाहिँ दोहोरीका कलाकारहरूको प्रहार गरेको त्यो जुन गीतको प्रहार चाहिँ त्योभन्दा कति पनि कमी चाहिँ कम चाहिँ होइन। तर हामीले हाम्रो आफ्नो हैसियतलाई, हामीले आफ्नो उसलाई चाहिँ कसरी चाहिँ प्रस्तुत गर्ने, के गर्ने भन्ने कुराको चाहिँ हामी पनि त्यो खालको चाहिँ प्लेटफर्म बनाउन हामीले सकेका छौँ, सकेका छैनौँ, र त्यो खालको चाहिँ कार्यक्रम हामीले प्रस्तुत गर्न सकेका छौँ, सकेका छैनौँ। तर मलाई चाहिँ त्यति कन्फिडेन्स छ कि हामीले चाहिँ त्यो खालको चाहिँ हामीले आफ्नो एउटा राष्ट्रिय कार्यक्रम दोहोरी राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले पुर्याउन सक्छौँ भन्ने चाहिँ दोहोरीको त्यति हैसियत छ भन्ने चाहिँ मलाई त्यति विश्वास छ। दोहोरीलाई त्यो जब दोहोरी जवाब सवालहरू चाहिँ एक अर्कामा चाहिँ मिल्दै मिल्दै गयो र चाहिँ एक अर्कामा चाहिँ प्रहारहरू त्यस अर्कालाई गर्ने जवाबको सवालहरू चाहिँ त्यसरी चाहिँ बन्दै बन्दै गयो भने चाहिँ त्यो कार्यक्रम चाहिँ यस्तो बन्छ, यस्तो बन्छ त्यो दोहोरी। तर त्यो खालको कार्यक्रमको दोहोरीको प्रस्तुतिहरू चाहिँ आज अलिकति कमै भइरहेको छ, आजका दिनहरूमा कम भइरहेको छ, मेला महोत्सवहरूमा चाहिँ धेरै कम भइरहेको छ। तर यो अवस्थामा चाहिँ हाम्रो दोहोरी क्षेत्रलाई विश्वास गरेर सांस्कृतिक संस्थानले यो वार्षिक उत्सवमा चाहिँ मुख्य कार्यक्रम बनाएर चाहिँ जुन कार्यक्रम राखेको छ, सांस्कृतिक संस्थान प्रति हामी सबै लोक दोहोरी कलाकारहरू एकपटक आभार व्यक्त गर्नुपर्छ। जेम साहब हजुरलाई चाहिँ धेरै अब हामी क्षेत्र, हाम्रो यस क्षेत्रले चाहिँ हामी हजुरको यो जुन कामप्रति चाहिँ हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसले भोलिका दिनमा पनि निरन्तरता पाइदियो भने चाहिँ हामी योभन्दा अझै यसमा चाहिँ भएका केही कमी कमजोरी छन् भने आगामी प्रोग्रामहरूमा यसलाई योभन्दा धेरै उत्कृष्ट बनाएर एउटा उदाहरणीय र एउटा नमुनाको रूपमा चाहिँ दोहोरी बनाउला भन्ने चाहिँ हामीलाई चाहिँ लागेको छ। यसलाई निरन्तरता पाओस्। यो अझै यसमा चाहिँ जे जति हुन्छ योभन्दा अझै उत्कृष्ट बनाउने चाहिँ हामी कोसिस गर्नेछौँ। पूर्ण दोहोरीको सफलताको कामना, यो 3 दिनको खेल अत्यन्तै उत्कृष्ट बनोस्। हाम्रो लोक संस्कृति भनेको दोहोरीको बुझाइ भनेको मैले बुझेको दोहोरी भनेको हाम्रो संस्कृति अहिले के भइरहेको छ भन्दाखेरि जित्नुको लागि चाहिँ हामी खेल्न थाल्यौँ, तर दोहोरी यस्तो हुनुपर्छ, हाम्रो संस्कृति यस्तो थियो, प्रतिद्वन्द्वीलाई चाहिँ डोमिनेट गरेर होइन कि उसलाई चाहिँ एकदम उक्साएर। अघि रामप्रसाद सरले मलाई चाहिँ बडो नारायण रायमाझीको बयान गर्नुभएको थियो नि, त्यस्तै गरी चाहिँ दोहोरीले एकले अर्कालाई चाहिँ बयान गरेर त यस्तो मान्छे उस्तो मान्छे भनेर चाहिँ ताली पाउने चाहिँ त्यसरी चाहिँ ताली पाउने खेलको नाम चाहिँ दोहोरी हो। दोहोरीमा चाहिँ अर्कालाई डोमिनेटै गरिँदैन, अर्कालाई चाहिँ अलिकति पेल्दै पेलिन्न, तर अर्कालाई चाहिँ आफू एकदम सानो भएर अर्कालाई एकदम उक्साएर त त यस्तो अब तेरो अगाडि म केही पनि होइन, भुइँको धुलो हो भन्ने तरिकाको उसलाई एकदम प्रशंसा गरेर चाहिँ गाइने खेल हो दोहोरी। त्यसले गर्दाखेरि त्यो परम्परालाई पनि हामीले चाहिँ बचाउँदै र दर्शकलाई पनि एकदम उचाल्दै रमाइलो गराउँदै र आफूले पनि जित्दै जानको लागि सबै सबै दोहोरीका कलाकारहरूलाई चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र 3 दिनको यो भव्य कार्यक्रम सफल होस्, थाहा नपाउनेलाई चाहिँ थाहा दिउँ, भरिभराउ होस्। म यो सांस्कृतिक संस्थानमा अघि रामप्रसाद सरले भन्नुभयो, करिब 18-20 वर्ष अगाडि हामीले यो जुन सांस्कृतिक संस्थानको पहिलेको संरचना अर्कै थियो, यहाँ पुरानो सिनेमा हल जस्तो लामो टहरो थियो, यता पुरानो चाहिँ स्टेज थियो, यहाँ आरएमई जर्मनी ब्रान्डको माइक्रोफोन स्पिकरहरू थियो, अनि साउन्ड स्पिकरहरू थियो, माइक्रोफोनहरू थियो। त्यो ठाउँमा चाहिँ मैले धेरै कार्यक्रमहरू गरेको थिएँ। मैले गीति नाटक राष्ट्रकविज्यूको लागि चाहिँ कारगिल गीति नाटक देखाउँदाखेरि उहाँको हृदयमा चाहिँ म बसेको थिएँ, जीवनभरि उहाँले चाहिँ मलाई विश्वास गर्नुभएको थियो। यो नाचघर चाहिँ भन्ने बित्तिकै मेरो अत्यन्तै चाहिँ श्रद्धा र आस्था भएको ठाउँ हो र सरस्वतीको नाट्येश्वरीको बास गरेको ठाउँ हो यो नाचघर भनेको। र यसको नाचघरको गरिमा सधैँभरि नै यत्तिकै नै धेरै अब त्यो बढ्दै जाओस् भन्ने चाहिँ मैले चाहन्छु। यो मेरो टुटेफुटेका केही शब्दहरू यो प्रमुख अतिथिको हैसियतमा उभिएपछि चाहिँ अब जसरी पनि अब त्यो आफ्ना कर्तव्य पुरा गर्नुपऱ्यो। डाक्टर आना, एकदमै धेरै स्वागत छ तपाईँलाई। तपाईँले सधैँभरि चाहिँ हाम्रो लोक संस्कृतिमा चाहिँ आएर यो उपस्थिति हुँदाखेरि पनि हामीलाई गौरव लाग्छ। धेरै धेरै नेपालको बसाइ चाहिँ सुखद बनोस्। धेरै धेरै धन्यवाद छ यहाँलाई। अब सबै सबैलाई मैले सम्बोधन गर्न नसकेकोमा बिमा बहिनी सबै सबैलाई चाहिँ मैले सम्बोधन गर्न भ्याइनँ, सम्झन भ्याइनँ। सबैलाई चाहिँ मेरो सम्मान छ, सबैलाई नमस्कार छ। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।